साथीहरू, यो चाहिँ टक्क हाम्रो भेनाको चाहिँ निधन भएको हुँदा उहाँ छ अर्को बस ऊ अगाडि।
मान्छे थुप्रै छ।
साथीहरू, हामी चाहिँ अब टक्क मलामी जाँदैछौँ। हाम्रो गाउँको भेना को असामयिक निधन भएको हुनाले हाम्रो लक्ष्मीमार्कामा चाहिँ दाह संस्कार गर्ने भएको हुँदा अब हामी चाहिँ यसरी बसमा जाँदैछौँ, मलामी जाँदैछौँ। साथीहरू, देख्न सक्नुहुन्छ यो बसमा चाहिँ मलामी हाम्रो लास चाहिँ अर्को सब वाहनमा गइसकेको छ है साथीहरू। यो चाहिँ चट्ट 4 बजे मामा, यो चाहिँ चट्ट अब यो लास जलाउनु चिता बनाउँदै गरेको साथीहरू।
के बनाउँदा त्यस्तो?
ल साथीहरू, अब हाम्रो चाहिँ यसरी यो लास चाहिँ अब लामाले अब कार्यक्रम गर्दैछ। अनि त्यसपछि चाहिँ यहाँ चितामा राख्नुपर्ने हो। हाम्रो लास चाहिँ यहाँ छ।
ठुलो रहेछ हौ यो।
हामी मलामीहरू सबैजना यसरी भेला भइएको छ।
ओह्रालो देखिन्छ नि त, हेर्नु नि। यता ओह्रालो छ नि त है, यो पहिला छ त, ओह्रालो छ नि त। अनि निकै मान्छे गयो गाँठे गाडीको हात पनि सुनिँदैन, कता जान्छन्, कता हो कता मान्छे पनि भेटिन्छ, रात पर्न आँटेन धन्न एउटा मान्छे भेटेर अनि यहाँ लक्ष्मीमार्ग निस्किने कता हो भनेर लु तब त उँभो गएको गएको उँधो जान्, उँधो ओह्रालो देख्नु पर्ने, उँभो पो खोइ क्यारे ओह्रालो देखिन्छ, जति जान्छ उँधो ओह्रालो।
3-4 दिन 4-5 दिन चाहिँ अरुणमा नि रगतै मात्रै लोबाङ अरे।
शङ्ख बजाउनु ल।
तपाईँलाई पनि थाहा छ नि, सुन्नुभएको नि?
उठेर बजाइदिनु अरे लामा। कति दिनसम्म त नि अरू नै पुरै खुन बगिरहेको,
हो,
पुरै। अनि अरू त हलो रुवा सबै दाउरा सौरा तानेको।
सबै तानेको। अनि अजिङ्गरले तान्दा पनि हलो गोरु मान्छे सबै तानेको अरे कि। अनि त्यहाँबाट ढुङ्गो भन्दैन दुलो परेको छ लप्पै माथिसम्म त्यो अजिङ्गरले चाटेको झन् कस्तो लोबाङ जस्तो सर्र गएको थियो क्या।
अनि पहिला पहिलाको लामाहरूले असिना र तर्काइदिन्छ अरे, पढेर असिना हुरी र तर्काइदिन्छ अरे।
लामा लामाको शक्ति
पहिला पहिलाको धामीहरू।
अनि जुन छन् अनि भित्र छन् होइन, मैले अहिलेसम्म भित्र देखेको छैन। ऊ अरुण कता गयो? अरुण कता गयो?
माइला बजाउँदैनौ?
मलाई तातले गर्मी भएर।
अहिले बेर लाग्छ।
बाजु अहिले
सुरुमा बिस्तारै, लास्टमा जोरले।
फेरि।
के जङ्गल
त्यो मट्टीतेल पुऱ्याइदेऊ न उता।
पसिनाले उयो गर्नु दाउरा माथि हाल्दै।
दिनभरि पनि बजाइराख्ने रहेछ ल, मजा पो लाग्यो। तर मुख दुख्दो रहेछ हौ।
दुखेर कहीँ हुन्छ।
कमिलाले चिले जस्तो हुँदो रहेछ त्यो चिल्दाखेरि। तार मिल्दैछ नि सुभाष, तार मिल्दैछ?
बजाउँदा न शङ्कर, यता पनि खिचिदेऊ न बजाउँदा।
यो खिच्दैछु त उसको पनि।
अगाडिबाट गएर खिचिदिनु नि।
यहाँ हाल्दा हुँदैन? हाल्दौँ न अहिले। अलिक हाल्नु।
यताबाट चाहिँ हाल्नुपर्छ।
अब खतरा बज्छ झन्, कडा बजाउने अब।
हल्का जुम हान्नु नि, के हुन्छ? क्यामेरा त खतरा हुँदो रहेछ।
यताको माइला कस्तो सानो भाइ एक हालिदिउँ।
खोइ त अनि बस्दै गएको? हँ? अनि भरे केमा जाने हो?
बस आउँछ नि लिन, आउँछ नि लिन बस।
हँ?
यहाँ ल्याएर छोडेर त्यतिकै जान पाउँछ।
मान्छे भयो, पानी हालेर राम्रो बज्छ हौ। पानी हाल्नु अझै राम्रो बज्छ कि।
बजाउनु भएन न तिमीले होइन, यो झर्दैन नि त नि।
त्यताबाट झर्छ हौ।
त्यो काठको बनाएन नि सबै, उहाँहरूले त काठको बनाएन हौ, त्यो गर्ने भएन क्या, त्यो छोप्ने चाहियो नि त।
के गरिदिउँ
छोप्ने भनिदिनु न, छोप्ने चाहिन्छ एउटा।
छोरी मान्छेहरू यता आउँदा नि हुन्छ।
छोरी मान्छे नभए पनि हुन्छ, त्यो छोप्ने मान्छे चाहिन्छ क्या।
माइला हल्ला गर अहिले देखाइदिनु सँग बजाएको। ल बजा एउटा माइला हल्ला देऊ न एउटा।
एकचोटि बजाउँदा बाहुन भएर बजाउनु सक्दिनँ।
अघि दाइले मजाले बजाउँछ होला।
मैले वर्ष पनि फुकेको छैन अगाडि,
अन्त भएर जान्नुपर्ने।
हाँस उठ्छ अरे हौ दाइले। अघि बजाउनु भनेको भागो
मैले फुकेको, मैले अफर गरेको छैन।
उता भनेको
लुगा निकालेको नि।
लुगा मिल्दो रहेछ नि।
सबै लुगा निकाल्नु पर्छ र? हँ?
जस्तो जन्मेको त्यस्तै हो।
माथिबाट केहीले पनि छोप्दैन।
काठले छोपिदिनु पऱ्यो, चैटाले दाउराले छोपिदिनुपर्छ क्या।
ए सबै कपडा
त्यो पनि बिहानकै होला, यति होला नि त।
सबै टाप्पै कपडा निकालेर चैटा दाउराले केही छोपिदिनु पर्छ।
कपडा चाहिँ चढाउँदैन।
चैटाले कपडा जलाउँदैन, जस्तो जन्मेको त्यस्तै हो नि
तल लाग्ने
के अरे भन्नु
छोपिदिनु।
के त
दुईवटा छ नि त। खुकुरी
लग्दै गएर।
ल्याउँदैछ, ल्याउँदैछ। त्यही स्टाइलले बजाउँछ फेरि।
कहाँ सासले पुग्छ हौ, एकछिन बन्द गर न। त्यता पनि देखाउनु पऱ्यो नि त, ल जाऊ भिडियो गरेर लामाहरू गरेको। अहिले बोकेकोलाई
मैले बोकेको त यो अब
अब त्यहाँ चाहिँ टक्कसँगले दागबत्ती अब के हो यो थाहा भएन होइन।
के त दागबत्ती दिने हो भने
हामी चाहिँ अब तिनवटा लट्ठी दिनुको लागि रेडी भइसक्यौँ हाम्रो।
दागबत्ती दिने हो,
ल यहाँ म बचाउँछु।
दागबत्ती दिने।
पाल्नुहुने सम्पूर्ण हाम्रो घर गाउँले नाता इष्टमित्र सबैजनालाई म यहाँ एकपटक यहाँ नजिक आउनुमा हार्दिक अनुरोध गर्दछु। हामी अहिले हाम्रो मानबहादुर तामाङ हाम्रो बेलबारी वार्ड नम्बर 6 मा चाहिँ बसोबास गर्नुहुने, हाम्रो नाताले मेरो नाताले ज्वाइँ पर्नुहुने, हामी सबैको धेरै जसोको ज्वाइँ पर्नुहुन्छ उहाँ। र म उहाँको यस आजको अन्त्येष्टि कार्यक्रमलाई म केही क्षण यहाँहरूको लिन चाहन्छु। शोक सन्तप्त परिवारजन, म स्वर्गीय मानबहादुर तामाङ चाहिँ जीवनयापनको क्रममा चाहिँ हाम्रो बेलबारी वार्ड नम्बर 6 का हाम्रो चेली गीता तामाङसँग वैवाहिक बन्धनमा बाँधिएर उहाँ चाहिँ विगत 15-20 वर्षदेखि चाहिँ हाम्रै गाउँमा आएर चाहिँ बसोबास स्थायी रूपमा गर्नु हुँदै आउनुभएको थियो। र उहाँको हिजो बेलुका असामयिक निधन भएको हुँदा हामी उहाँको नाममा एक मिनट, उहाँको स्थायी ठेगाना चाहिँ धादिङ रुबी भ्याली गाउँपालिका रहेछ। र उहाँ चाहिँ हाम्रो आदरणीय दाई मुक्तान दाई भने चाहिँ तेजबहादुर तामाङ र फुलमाया तामाङको चाहिँ जेठी ज्वाइँ को जोडी ज्वाइँ हुनुहुन्छ। र उहाँको चाहिँ दुई सन्तान छोरीहरू रहेको छ। र उहाँको नाममा हामी एक मिनट मौन धारण गर्नेको निमित्त सम्पूर्ण आदरणीय उपरि सम्पूर्ण घर गाउँले इष्टमित्र नातागोता सबैलाई म हार्दिक अनुरोध गर्दछु। ल सुरु गरौँ।
हाम्रो सम्पूर्ण घर गाउँलेको साथ सहयोग रहने भन्दै परिवारजनप्रति गहिरो दुःख व्यक्त गर्दछौँ र अब धार्मिक विधि अनुसार यहाँहरूको कार्य अगाडि बढाउन म हार्दिक अनुरोध गर्दछु।
गाडी त कतिवटा हुन्छ, केही आइसकेको छैन होइन? के गाडी गएर चाहिँ आइसकेको छैन।
उहाँहरू चाहिँ हाम्रो सम्पूर्ण हाम्रो भेनाको लागि आउनुभएको मलामीहरू है गाइज साथीहरू।
मलाई चाहिँ अल्छी लागेको कारण गइनँ भन्नु।
ल अब हाम्रो भेनाको अन्तिम अब दाह संस्कार यसरी सम्पन्न हुन गइरहेको छ साथीहरू।
बोजूको त सुक्खै सुकेको परेको थियो कि सानो मान्छे दाह्रो त छोपिहाल्छ।
ल यसरी चाहिँ ल यसरी चाहिँ साथीहरू होइन, लासलाई चाहिँ जलाइन्छ। लामा विधिबाट चाहिँ यो कार्य गरिरहेको छौँ हामीले चाहिँ अहिले।
अहिले त म भिडियो बनाइदिन्छु।
यो चाहिँ अब लामा विधिबाट चाहिँ अब यो लामाले गरेको कुराहरू चाहिँ के हो, अब त्यसलाई चाहिँ यो चितामा लिएर राख्नुपर्ने अरे। अनि हामी चाहिँ अब यहाँ माथिबाट भिडियो गरिरहेको छौँ साथीहरू होइन। अब हाम्रो भेनाको आत्माले शान्ति पाओस् हाम्रो भेनालाई होइन। अब यस्तै हो। यसरी चाहिँ अब लामाले गरेको कुराहरू विधि उहाँबाट लिएर चाहिँ यसरी यो चितामा लगाउनु पर्ने रहेछ साथीहरू। यसो गर। ल साथीहरू, अब चाहिँ सकिन सकिने लाग्यो, अब अलिकति बाँकी छ। अनि हामी चाहिँ सकेर चाहिँ अब लाग्ने हो।
अनि भोलि त्यो अरू ल्यायो भने
तिनीहरूले फाल्छ नि।
बनाउँला।
यो त अहिले तातोले कहाँ सकिँदै सकिँदैन। यो फोन तातो सधैँ भएको।
यो पानी।
डाँडामा जमाउँछ उनीहरूले, उडाउने हो होइन।
ल साथीहरू, टक्क होइन, यो चाहिँ
त्यतिखेर त्यो पहाड देखेको यो माछालाई तेलको त पक्कै पक्का होइन।
के भन्नुहुन्छ भने अब हाम्रो मलामीहरू यसरी लास जलिसकेको छैन, रात परिसक्यो।
अनि त्यो के अरे घिउ त
त्यसैले हामी चाहिँ अब पर्खेर बसेका छौँ कति बेला सकिन्छ र जानु भनेर।
त्यही छेउमै पढेर यस्तो पढेको पढेको छ, हालेको हालेको 7 दिनदेखि कति दिन त पढाउनै पर्ने
ल लामाहरू पनि गइसक्नुभयो। अब हामी छौँ यति मलामी आएको जति आदिसरो गइसक्नुभयो।
उनीहरूको।
अब हामी चाहिँ लगभग 25-30 जना चाहिँ बसिरहेछौँ।
लामाहरूको।
ल अब सक्यो जलाएर अब हामी चाहिँ सट्टै यतिजना बाँकी छौँ।
अब जलाउने जल्ने जल्छ, अलिअलि टुक्रिन्छ।
अनि हामी घर जाने अब
टुक्रा चाहिँ सकियो।
अँ।
बल्ल सकाइ।
सानो टुक्रा टुक्रा चाहिँ झऱ्यो।
ल साथीहरू, हामी चाहिँ अनि लास सास जलाएर बेलुका भयो होइन।
त्यता जङ्गलतिर देखाइदिनु न।
अनि अब रात पुरै झमक्कै रात पऱ्यो, 8 बज्यो, बल्ल सक्यो। हामी चाहिँ अहिले 9 जना छौँ। अनि अब आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो यसो प्रतिक्रिया दिनु होला भन्दै यता सालो धर्मे मिथुन भेना यता हाम्रो मर्दाई यतिजना छौँ। अनि दुईजना बाइकमा गइसक्यो पर अगाडि चोकमा सफारी गर्नु। अब हामी चाहिँ सट्टै हिँड्दै हिँड्दै जाँदैछौँ साथीहरू। यस्तै हो आजको भिडियो। हजुरहरूलाई मन पऱ्यो परेन यसो कमेन्ट गर्नुहोला भन्दै आजको हाम्रो दुःखमय भिडियो यहीँ समाप्त गर्दैछु है त साथीहरू।